आज कस्तो तपाईँलाई लागिरहेछ, विशेष गरेर कुवेतमा आउनुभएको छ नेपालबाट होइन?
हजुर
अनि नेपालबाट कुवेतमा आउँदाखेरि आज घुम्ने फिर्ने, परिवारसँग भेटघाट, रमाइलो सँगसँगै आज यो इन्टरभ्यूमा बस्न पाउँदाखेरि, यसरी यो प्रविधिको बिचमा, क्यामेरै क्यामेराको बिचमा यसरी बस्दाखेरि कस्तो अनुभव भइरहेछ?
हजुर हजुर। खुसीको सिमानै छैन, रमाइलो भएको छ।
रमाइलो भएछ।
हजुर।
योभन्दा अगाडि काहीँ इन्टरभ्यू गर्नुभएको केही तपाईँलाई छ?
खै कहीँ यसरी त कहीँ गएको छैन म।
जानुभएको थिएन है। कस्तो लागिरहेछ योपालिको कुवेत यात्रा?
रमाइलो भएको छ बाबु, खुसी छ।
रमाइलो भएछ। योभन्दा अगाडि पनि आउनुभएको थियो कुवेत?
हजुर हजुर, आएको थिएँ।
कति साल पहिले?
भयो कति भयो, 8-9 वर्ष भयो म आएर गएको, बुवा र म आएर गएको।
दुईजना आएर जानुभएको थियो।
हजुर
8-9 वर्ष अगाडि तपाईँ र तपाईँको श्रीमान छोराले निमन्त्रणा गरेर यहाँ घुम्न आउनुभयो।
हजुर हजुर हजुर, आउँ।
योपालि एक्लै आउनुभएको छ, कस्तो महसुस भइरहेछ?
हजुर। एक्लै भन्नाले बुहारीहरू नाति नाति सँगै आएको छौँ, रमाइलो भएको छ।
बुवा हुनुहुन्न नि, त्यसरी एक्लै आउँदाखेरिको फरकपन, बुवासँग आउँदाखेरि अनि अहिले नाति नातिनीसँग आउँदाखेरिको फरकपन।
बुवा हुनु होइन, रमाइलो भएको छ अहिले, ठिकै छ, राम्रै छ।
कुवेतको सबभन्दा मनपर्ने कुरा चाहिँ तपाईँलाई के लाग्छ यहाँ आउँदाखेरि?
यहाँ जुनसुकै ठाउँमा राम्रै लाग्छ मलाई त।
राम्रै लाग्छ?
हजुर।
खबुस खानुभयो, मिठो लाग्छ?
खाएँ, मिठै लाग्यो।
अनि नेपालमा एउटा अलिकति ठन्डा वातावरण, चिसो शान्त ठाउँबाट यहाँनिर अलिकति गर्मीमा आउँदाखेरि केही फरकपन महसुस हुन्छ?
हजुर हजुर। भएको छैन, ठिकै छ यहाँ नि मौसम त।
अनि जस्तै नेपालबाट 8 वर्ष अगाडि यहाँ आउँदाखेरि र अहिले आउँदाखेरिको कुवेतमा यहाँको घरका संरचनाहरूमा, बाटोघाटोमा कस्तो कस्तो फरक देख्नुभयो तपाईँले?
हजुर हजुर। अहिले फरक छ, अहिले धेरै फरक छ पहिला आउँदाभन्दा।
धेरै विकास भयो जस्तो लाग्छ?
हजुर, विकास भएको छ, घरहरू पनि फरक छन्।
अब कुवेतबाट एकैछिन नेपाल लान्छु ल, अलिकति बाल्यकालको स्मरण गरौँ न, कस्तो थियो, कहाँ हुर्किनु भयो, तपाईँको परिवार, माइतीतिरको कुराकानी अलिकति हामीलाई सेयर गर्नुहोस् न।
हजुर। माइत त पोखरा हो, के अरे जनवीर स्कुल हो मेरो माइत, जन्मेकै त्यहीँ बासिन्दा, घर चाहिँ यता बागमारा।
हजुर। बागमारा घर चाहिँ।
हजुर।
कति सालमा विवाह भयो तपाईँको?
मेरो बिहा त साल त जान्दिनँ खै, 13 वर्षमा हो।
तपाईँ 13 वर्षको हुनुहुन्थ्यो विवाह भएर जानुभयो नि त।
हजुर हजुर, बिहा
अनि त्यतिखेर 13 वर्षको उमेरमा विवाह हुँदाखेरि अनि अर्काको घरमा जाँदाखेरिको त्यो अनुभव अलिकति साटासाट गरिदिनुहोस् न।
अनुभव त 13 वर्षमा त केही गर्न सक्दैन थिएँ मैले त, दुःख काम गर्नु जान्दैन थिएँ केही पनि। र माइतटै दाइले र बुवा त सानै, म 6 महिनामा त बित्नुभएको बुवा, दाइले र आमाले उतैबाट एउटा घरती पठाइदिनु भएको थियो, उहाँले काम गरिदिनु भएको थियो मेरो घर।
ए हजुर। ए उहाँले तपाईँलाई सघाउनुहुन्थ्यो घर।
हजुर, सघाउन आउनुहुन्थ्यो।
तपाईँ विवाह गर्दाखेरि अक्षर चिन्नु भएको थियो या थिएन, के छ?
खोइ स्कुलमा त भर्ना गरिदिनु भएको दाइ आमाले, तर पढ्न त पढ्न पाइएन।
पढ्न पाइएन। अहिले चाहिँ अक्षर चिन्नुहुन्छ अलिअलि?
आफ्नो नामसँग ल्याउँछु बाबु।
ए अब एउटा 13 वर्षको उमेरमा अर्को घरमा गएर त्यो व्यवहार सम्हाल्दाखेरि कस्तो अनुभव भयो, अनि त्यस पछाडि तपाईँको परिवारबाट घरबाट कस्तो सपोर्ट भयो, के छ अलिकति?
हजुर। तर मेरो बाजे बजै एकदम सघाउने खाले हुनुहुन्थ्यो, जाति हुनुहुन्थ्यो। काम गर्न नसके पनि अब सौतिन भनेपछि माइततिर पठाइदिनु भयो मान्छे,
ए
उनी घरतीले छोड्न आउनुहुन्थ्यो। र राम्रै दुःख त दुःखै भयो पहिला त, भनेर साध्यै हुन्न।
त्यस्तो कुनै विषय छ जुन मनमा अलिकति बिजेको छ अथवा त्यस्तो समस्या भएको केही छ?
खोइ छैन के, ठिकै छ, सबै राम्रै छ।
सबै राम्रै छन् होइन त?
हजुर।
अनि तपाईँ घरमै बस्नुभयो या अन्यत्र कहीँ बसेर आफ्नो कर्म गर्ने सिलसिलामा, कामको सिलसिलामा त्यो क्षेत्रदेखि बाहिर जानुभयो?
होइन,
अनि बुवाले के काम गर्नुहुन्थ्यो?
गइनँ। बुवा पुलिसमा जारी खानुभयो 9 वर्ष।
नेपाल प्रहरीमा?
हजुर, प्रहरी हुँदा मलाई बिहा गर्नुभएको।
हजुर।
अनि त्यहाँबाट छोड्नुभयो, फेरि अदालतमा 12 वर्ष खानुभयो। अनि त्यहाँनिर फेरि छोडेर अब भएन भयो भनेर फेरि बाहिर जानुभयो, साउदी जानुभयो दमाङ।
हजुर।
अनि 10-15 वर्ष बसेर अनि आउनुभयो। छोराहरू फेरि 8, 9, 6-7 वर्षका थिए उहाँ बाहिर जाँदाखेरि जाहेरी खाएर सकेर नि।
ए भनिसकेपछि उहाँको जागिरे जीवन अनि फेरि अदालतमा आएर पनि फेरि काम गर्नुभयो, फेरि परदेशी जीवन।
हजुर हजुर हजुर।
तपाईँले आफ्नो जीवनकालमा आफ्नो श्रीमानको पनि परदेशको जीवन भोग्नुभयो, देख्नुभयो, अनि अहिले छोराहरूको पनि देख्दै हुनुहुन्छ, भोग्दै हुनुहुन्छ, होइन त?
हजुर हजुर भोग्दैछु,
हेडफोन अप्ठ्यारो भयो मिलाउँदा हुन्छ तपाईँलाई, अलिकति अगाडिपट्टि ल्याउनु।
ठिकै छ।
ओके। अनि यो देख्दा भोग्दाखेरि चाहिँ नेपालका परिवारका धेरै अधिकांश परिवारमा कोही न कोही परदेश जानु नै भएको छ, होइन?
हजुर जानु नै भएको।
कस्तो लाग्छ यो यसरी परदेश जानु ठिक हो अथवा स्वदेशमै केही राम्रो भएको भए हुन्थ्यो, अथवा परदेश गएर पनि परिवारमा सुख शान्ति समृद्धि आर्थिक उपार्जन भयो भने ठिकै हो?
मेरो
तपाईँको विचारमा कस्तो लाग्छ आमा?
अब नेपालमा पनि बसेर कमाइ रमाइ धेरै भयो त नगए, निर्वाह भयो त नगए हुने हो, घर बसेर गर्ने राम्रो हुन्थ्यो।
घर बसेरै गर्दाखेरि राम्रो।
नपुगेपछि जानै पऱ्यो बाबु।
अनि बुवा त अदालतमा पनि जागिर खाँदै हुनुहुन्थ्यो, होइन?
हजुर सुब्बा खानुहुन्थ्यो।
सुब्बा हुनुहुन्थ्यो, कमाइ पनि त्यो अवस्थामा त्यो समयमा ठिकै नै थियो होला, होइन?
हजुर
तर परदेश जानुको बाध्यता चाहिँ
अब यी चारजना बच्चालाई पढाउन पर्यो, हुर्काउन पर्यो, अब फेरि बिहादान गर्नु पर्यो। अब बाबुले सानै उमेरमा बाहिर अब आफ्नो घरको परिस्थितिहरू सानै उमेरमा अब बाहिर आए, कुवेतमै आए, सानै अवस्थामै हो कि बाबु पनि आएको।
उहाँ साउदी जानुभन्दा अगाडि नै बालबच्चा भइसकेको थियो?
हजुर
कतिजना छोराछोरी हजुरको?
मेरो चारजना, दुईवटा बाबु दुईवटा नानी।
अहिले सबै बिहादान भयो अरे सबै?
हजुर दुइटै छोरी सिसुवा दिएछु, पोखरै हो ताल्चोकतिर।
हजुर हजुर। ए,
यो बाबुको उहाँ स्याङ्जा बिहा भयो, कान्छाको बुर्तुङ खोला बिहा भयो।
अहिले नेपालमा हजुरसँग को बस्नुहुन्छ घरमा?
कान्छो छ अनि कान्छाको परिवार म, अनि ठुलाको परिवार नि अब उहीँ छन्, बाबु यहाँ छन्।
त्यो समयलाई फेरि म तपाईँलाई स्मरण गराउँछु है त।
हजुर
हजुरको श्रीमान साउदी अरब जाँदाखेरि पठाएको रेमिट्यान्सको पैसा तपाईँले प्राप्त गर्दा, होइन, अनि नेपालमै उहाँले चाहिँ प्रहरीमा काम गर्दाखेरि प्राप्त गर्दाको त्यो रकम कस्तो महसुस हुन्थ्यो?
हजुर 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 हजुर
जस्तै नेपालमै तलब पाउनुहुन्थ्यो, कहिलेकाहीँ दिनुहुन्थ्यो, राख्न दिनुहुन्थ्यो, व्यवहार चलाऊ भन्नुहुन्थ्यो होला, अथवा साउदी अरबबाट पठाएको पैसा त्यो भेल्यु महत्त्व कस्तो हुँदो रहेछ, तपाईँलाई कस्तो महसुस हुन्थ्यो?
हजुर। अब हजुर उसमा पुलिसमा आउँदा 300 पाउनुहुन्छ तलब, 300
घर खर्च त्यतिखेर चलेकै थियो।
चलेकै थियो। आफूले पनि केही घरमा काम गर्थेँ।
यो कति सालको कुरा होला?
यो त अब मेरो बिहा हुँदै हो 13, 14, 15 वर्षमा को कुरो हो यो।
ए, तपाईँ बिहा गर्दा उहाँ प्रहरीमै हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो, प्रहरी हुनुहुन्थ्यो, जाहिरी हुनुहुन्थ्यो।
ए, पहिलो पटक रेमिट्यान्सको पैसा तपाईँले उहाँले पठाएपछि प्राप्त गर्नुभयो होला नि, कस्तो लाग्यो त्यतिखेर?
हजुर हजुर रमाइलो लाग्यो, तर मैले माग्न सक्दैन थिएँ। उहाँले पठाएको पैसा दुःखमा जानुभयो भनिन्थ्यो, त्यो पैसा माग्न सक्दैन थिएँ, तर राख्थेँ मैले आफूलाई घर खर्च आफैले यताउता गर्थेँ र कमाइ।
तपाईँ आफू पनि केही काम गर्नुहुन्थ्यो कि?
हजुर दोकान गर्थेँ।
ए, दोकान गर्नुभएको थियो।
हजुर
ए, घरमै दोकान थियो कि?
घरमै दोकान।
ए, घरमा दोकान गरेर
बच्चाहरूलाई।
पाएको आम्दानीले बच्चाहरूलाई पढाउन ओर्न पुगिरहेको थियो, अनि उहाँले पठाएको पैसा चाहिँ माया लागेर सँगालेर राख्नुहुन्थ्यो।
हजुर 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 राखेर बाबु आमा त त्यही पैसाले यता बाहिर आएँ। अनि मैले घडेरी लिएँ, त्यही पैसा जम्मा गरेर बाटामा वारिपारी दुईवटा छोरा गयो, वारिपारी छ।
ए ए, अहिले पनि छ।
हजुर
अनि जस्तै तपाईँ सानै उमेरमा विवाह गरेर अर्को घरमा जानुभयो, व्यवहार सम्हाल्नुभयो, पसल गर्नुभयो, होइन?
हजुर हजुर
तपाईँका साथी सङ्गीहरूलाई थोरै स्मरण गर्नुहुन्छ आज, सम्झिनुहुन्छ तपाईँका साथी सङ्गीहरू?
हजुर साथीहरू त अब एउटा उतै माइततिरै छन् के अरे, बिहार उतै बसेका छन्, भेटघाट हुन्छ।
अहिले पनि भेटघाट हुन्छ? अरू स्कुलका साथीहरू नि अहिले पनि हुनुहुन्छ?
हजुर हजुर एउटा चाहिँ यता बुढी बजारतिर हुनुहुन्छ, बिहा गरेर दिएको। एउटा चाहिँ फुलबारी हुनुहुन्छ।
फुलबारी हुनुहुन्छ। 8 वर्ष अगाडि कुवेत आउँदा बुवासँगै हुनुहुन्थ्यो, अहिले त बुवा हुनुहुन्न नि, होइन?
हजुर
अहिले एक्लै आउनुभयो नि त। यो अभाव कस्तो महसुस हुन्छ बुवा हुँदाखेरिको, परिवारसँगै बस्दाखेरिको एउटा अभिभावकत्व, अनि अहिले बुवा नहुँदाखेरिको कुनै एक्लोपन, त्यस्तो कुनै महसुस छ अथवा कुनै तपाईँलाई फिलिङ छ, अलिकति ग्याप भयो जस्तो लाग्छ?
त्यो त होइन भयो नि, अब सँगै भएपछि आफ्नो गफगाफ बातचित धोइफोइ दुःख सुख हुन त छोरा बुहारीसँग दुःख सुख बेसाउने हो है, भए पनि आफ्नो
तर आफ्नो श्रीमानसँग अलगै हुन्छ,
कता जानुभयो आउनुभयो।
अलिकति महसुस चाहिँ भयो।
हजुर
8 वर्ष अगाडि कुवेत घुम्न आउँदाखेरि उहाँसँगै घुमेको योपालि झलझलको आयो।
हजुर हजुर
अब विशेष गरेर नि योपालि हामीले यो इन्टरभ्यू गर्दै गर्दाखेरि हाम्रो सोच हामी के गर्थ्यौँ भने कुवेतमै भएका मानिसहरूसँग संवाद गर्थ्यौँ, जो कुवेतमा सङ्घर्ष गर्न आउनुभएको छ, काम गर्न आउनुभएको छ, उहाँहरूसँग संवाद गर्थ्यौँ, कुराकानी गर्थ्यौँ, विभिन्न कुराहरू गर्थ्यौँ।
हजुर हजुर हजुर
अनि हामीले योपालि सोचिरहेको थियौँ कि कोही मान्छे जो कुवेतमा परिवारलाई भेट्नलाई घुम्न आउनुहोस्, त्यस्तो मानिस भेटिएमा उहाँसँग संवाद गर्न पाउँदाखेरि एउटा अलग महसुस हुनेछ भन्ने हिसाबले सोच्दाखेरि ठ्याक्कै तपाईँ घुम्न आएको मौका पाएर हामीलाई पनि यो चाँजो पाँचो मिल्यो क्या योपालि, होइन?
हजुर हजुर हस् हजुर बाबु, हजुरलाई पनि धेरै धन्यवाद छ, मलाई यहाँसम्म बोल्न पाएँ, देख्न पाएँ सबैलाई।
होइन, अझै हामीले तपाईँलाई धन्यवाद दिनुपर्छ, किनभने हामीले खोजे जस्तै मान्छे आमालाई प्राप्त गऱ्यौँ, हामीले स्टुडियोमा आमा प्राप्त गऱ्यौँ आज, होइन?
हजुर
परदेशमा आमा प्राप्त गर्नु हामीलाई पनि अहोभाग्य हो, धेरै खुसी लागेको छ।
हजुर
अब नेपालमा तपाईँका पति पनि परदेश आएर मात्रै परिवारमा अलिकति समृद्धि भयो, आर्थिक उपार्जन भयो, घर भयो, होइन?
हजुर बाबुले
यस्तै हरेक घरबाट कैयौँ छोराहरू, कैयौँ श्रीमानहरू, छोरी चेलीहरू परदेश आइरहेका छन्। यो आउने क्रमले गर्दाखेरि देशमा आर्थिक उपार्जन त भयो होला, स्रोत सम्पत्ति बढ्यो होला, तर एउटा गृहिणी महिलाको हिसाबले कस्तो महसुस हुन्छ? यो सधैँ आइराख्नु ठिक हो अथवा यो रोकेर नेपालमै चाहिँ केही राम्रो भएको भए उतै परिवारसँगै बस्दाखेरि चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ, होइन? त्यसको लागि के गर्नुपर्छ होला सरकारले जस्तो लाग्छ तपाईँको मनको कुरा?
त्यो त पुगेसँग त अब सँगै बसेर नेपालमै बसेर सङ्कट गर्न सके त राम्रो हुने हो।
त्यो अघि पनि हजुरले भन्नुभयो, होइन?
हजुर
त्यसको लागि के गरिदिनुपर्छ जस्तो लाग्छ होला तपाईँहरूको? हुन्छ नि एउटा विचार कहिलेकाहीँ यो सरकारले यसो गर्दै चाहिँ हुन्थ्यो नि सबैजनालाई भन्ने खालको हुन्छ नि, केही छ तपाईँको विचार त्यस्तो?
हजुर। त्यसो त सरकारले जति नपुगेर विदेशै आउनु परेछ, सबैलाई नपुगेरै आउनु परेछ, पुगे त को आइन्थ्यो र बाबु, होइन?
को आइछ?
आउनु विदेशी आउनु पर्यो, धेरै कमाउनु पर्यो, परिवार पाल्नु पर्यो। हाम्रो छोराले पनि कति सङ्कट गरे, सानैमा आएका हुन्।
हजुरका दुवै छोराहरू परदेश आउनुभएको, अहिले चाहिँ एकजना नेपालमै हुनुहुन्छ?
होइन, कान्छो छोरो त घरै छ, स्क्वायर बियर छ, त्यही आफैले चलाउँछन्।
ए, आफै चलाउनुहुन्छ।
हजुर, गाडी छ,
ए, अनि जेठा छोरा चाहिँ अहिले तपाईँ कुवेतमा हुनुहुन्छ, उहाँसँगै परिवारसहित घुम्न आउनुभएको।
घुम्न आयो कि
कुवेत बाहेक अरू कुनै देश जानुभएछ आमा?
गइ छैन बाबु, सुरु यही हो।
सुरु यही हो, त्यो पनि छोराहरू यहाँ भएको कारणले आउन पाइयो।
हजुर, छोरा ठुलो छोरो यहाँ हुनाले आउन पाएँ, सबैसँग देख्न बोल्न घुम्न रमाइलो छ यहाँ नि, नेपाल जस्तै ल हावापानी राम्रै छ अहिले त जस्तो।
घरमै बसे जस्तो महसुस भइरहेछ है।
हजुर, घरै बसे त
अब अर्को विशेष कुरा जस्तै नेपालमा तपाईँ एक्लै हुँदाखेरि अथवा कान्छो छोरासँग हुँदाखेरि फुर्सदको समयमा आफूलाई कसरी व्यस्त राख्नुहुन्छ? घरायसी काम, पसल अहिले पनि छ कि?
अहिले पनि छ।
अहिले पनि तपाईँ पसल गर्दै हुनुहुन्छ?
हजुर,
कति वर्ष भयो?
मैले बच्चाहरू सानो सानै छोरा नजन्मैदेखि त दोकान गरेको हो। मैले अर्कैको जग्गा लिएर भाडामा होइन आफन्तैकोमा त्यसमै कटेरो बनाएर किराना पसल गरेर मैले 15 वर्ष दोकान गरेँ।
किराना पसल?
अनि छोरछोरी हुर्केपछि अनि मैले फेरि घर बनाएर फेरि घर सरेर अनि घर पुरानै घरतिर घर बनाएर नि दोकानै गरेँ,
अहिले घर बनाएर पनि आफ्नो घरमा दोकानै सञ्चालन गरिरहनु भएको छ,
दोकानै गरिराखेँ। अनि फेरि अनि पछि बुवाले कमाएपछि घडेरी लिएँ, यता बाटातिर घर बनाएर बसियो। दोकान धेरै वर्ष अरे, अर्थ दुःख नसकेपछि दोकानले जीविका अरे मैले बुवाले पकाएको पैसा गरेर छोराहरूलाई
जीविका गर्नुभयो नि त। अब तपाईँ यहाँबाट गएर फेरि दोकानमै बस्नुहुन्छ, घरायसी काम पनि गर्नुहुन्छ?
दोकानमै गएर बस्छु।
यो नेपालमा नि तपाईँ पसल गर्ने मान्छे, एउटा विषय सोधिहाल्छु ल आमा, मूल्य वृद्धि एकदमै धेरै भएको छ, सामानको भाउ त कहाँदेखि कहाँ पुग्यो सबैलाई थाहा छ।
हजुर,
तपाईँले महसुस चाहिँ कस्तो गर्नुभएको छ? तपाईँले स्टार्ट गर्दाखेरिको त्यतिखेरको भेल्यु, सामानको भाउ अनि अहिलेको भेल्यु, क्वालिटी, गुणस्तर कति फरक भएको छ?
मैले 900 1000 रुपियाँ मेरो माइत ब्याङ्कमा राखिदिनु भएको, त्यो पैसाले कटेरो बनाएर दोकानको सामान 9जना मान्छे 10जना मान्छेले 1000को सामान 10जना मान्छेले बोकेर ल्याएको मैले दोकान गर्दाखेरि।
1000को सामान 10जना मान्छेले बोकेर ल्याउँदाखेरि दोकान भरियो।
हजुर हजुर, भरियो भँडा ढिक्टा, गाडी थिएन, बोकेरै ल्याउने हो।
कहाँबाट ल्याउनुहुन्छ त्यो सामान चाहिँ?
भँडा ढिक टाढै थियो।
अहिले टाढैबाट।
हजुर, 3-4 घन्टा 5 घन्टा लाग्छ,
अहिले 1000 रुपियाँले एक झोला सामान आउँछ त?
आउँदैन। दुईवटा चियापत्ता 3 किलो चिनी त्यति हो।
भनिसकेपछि यो सबै मूल्यवृद्धि अनि त्यहाँबाट यो मानिसहरूका आय स्रोत पनि खुम्चिँदै गएको कारणले परदेश आउनु पर्यो नि त।
हजुर
अहिले परदेशको कमाइले नै देश चलेको छ भन्छ नि, तपाईँलाई कस्तो लाग्छ हो?
हजुर। परदेशकैले त देश चलेको त नि, अब नेपालमा त के छ र बाबु, खै जति दुःख गरे नि पैसा देखिँदैन केही।
पसलको आम्दानीको मार्जिन कस्तो छ पहिलाको र अहिलेकोमा फरक पनि?
अहिले छैन छैन।
अहिले मार्जिन छैन।
हामीले त दुधको पैसा जे बेचे नि छुट्टा छुट्टै राखेर धुकुडी खेल्थेँ मैले बाबु।
ए
200को दिनको 10 रुपियाँ जम्मा गर्थेँ, धुकुडी खेल्थेँ। अनि दिन अनि महिनाको 200 खेल्थेँ र मैले त्यसैले
त्यही पैसा घुमाएर व्यवसाय सञ्चालन गर्नुहुन्थ्यो।
त्यही पैसा घुमाएर अनि छोराहरूलाई बाउले पनि टेका दिनुभयो र यहाँसँग छोराहरूको पनि राम्रो प्रगति देख्न पाएछु मैले।
श्रीमान त विदेश जानुभयो, अब छोराहरू त नगए हुन्थ्यो नि भन्ने चाहिँ सोच आएन?
सोचाएन अब म जान्छु आमा, म बस्दिनँ बुवा, यहाँ बसेर हुँदैन भनेर बाल छोडेर आउनुभयो। छोडेर आएपछि बाबु हिँडेको आउनु।
ए उता बुवा साउदीबाट फर्केपछि अनि जेठो छोरा यता आउनुभयो।
हजुर हजुर
अहिले जेठो छोरा, तपाईँको जेठो छोरा होमनाथ गिरी कुवेतमा एउटा चर्चित व्यवसायी समाजसेवी हुनुहुन्छ, सबैले एकदमै गर्वको साथ उहाँको नाम लिनुहुन्छ होइन, कस्तो महसुस हुन्छ?
हजुर हजुर हजुर। गौरव खुसीको सीमा नै छैन, गौरव छ।
सुरुमा आउँदाखेरि र अहिलेमा आउँदाखेरि तपाईँको जेठो छोरा होमनाथ गिरीको प्रगति उन्नतिलाई तपाईँले कसरी व्याख्या गर्न सम्झिनुहुन्छ?
हजुर। बेकार साध्यै छैन, यति खुसीले यति छ भन्ने। पहिला आमदाको फोटो हेर्दाखेरिको, काम गर्दाखेरिको र अहिलेकामा त अकाइ जीवनको फरक छ,
धेरै फरक महसुस गर्नुभएको छ होइन?
धेरै फरक छ।
अब जीवनमा तपाईँले धेरै उतार चढावहरू देख्नुभयो होइन, श्रीमान गुमाउँदाको आफ्नै पीडा पनि छँदैछन्, छोराहरूका दुःख अनि फेरि सुखका क्षण पनि देख्नुभयो। यो सबै क्षणमा अब चाहिँ पाउन बाँकी, प्राप्ति गर्न बाँकी, यो चिज चाहिँ भइदिए हुन्थ्यो भन्ने काहीँ भित्र मनमा केही छ आमा?
भित्र मनमा त अब त्यही हो त नि, अब राम्रै छ सबै, केही छैन। यसो छोराहरू दुइटै बरन्तर कमाउने भयो भने एउटै घरमा झन् खुसीको जिन्दगी आउँछ। एउटाले अलिक थोरै कमाउने, एउटा अलिक धेरै हुने भयो भने पनि हाम्रो त त्यस्तो छैन, कुनै ठाउँमा छ नि त त्यस्तो नि, कसै कसैको त्यसले त्यत्रो गर्यो, यसले यस्तो भन्ने हुन्छ नि, त्यस्तो नि हुन्छ, कसै कसैको सोचाइ हुन्छ है।
कसै कसैको होला।
तर हाम्रो त दुइटै छोराको राम्रो छ।
फुर्सदमा यसो तीर्थ व्रत पनि कहीँ जानुहुन्छ?
गएँ अहिले धेरै ठाउँमा, 17-18 ठाउँमा गएँ। बुवा हुँदा मुक्तिनाथ गएँ, गया काशीतिर गइ छैन, नत्र अरू गएछु।
काहीँ जान मन लागेको, केही गर्न मन लागेको जीवनमा केही कुरा, अब परदेश पनि घुम्न आउनुभयो, अन्तर्राष्ट्रिय उडान पनि गर्नुभयो, देशका विभिन्न ठाउँ पनि घुम्नुभयो होला, तर अझै यो चिज चाहिँ मैले गर्न पाएँ, घुम्न पाएँ, यो ठाउँ देख्न पाएँ हुन्थ्यो भन्ने मनमा कुनै चाहना छ अहिलेको यो उमेरमा आउँदाखेरि?
हजुर हजुर हजुर। अब त्यो चाहना त अब छोराहरूले जाम भने त अब कुनै ठाउँमा अब हामी त कता जाने, तीर्थ व्रतै हो, अब कता जाने, गया काशीतिर
कहाँ जान मन छ? जान मन छ?
त्यतातिर गयो। अन्त त एक्लो एक्लै त बाबु यहाँ छन्, अब ठुलो आफ्नो बिजनेस त कान्छु, अब आफू एक्लै त कहीँ हिँड्ने खुबी त
छैन नि। चाडपर्वमा कतिको अभाव महसुस हुन्छ? कहिलेकाहीँ छोरा यताबाट जानु भएन भने त्यो अभाव कतिको महसुस हुन्छ? हुन त अभाव त महसुस हुन्छ नै, रमाइलो हुँदैन नि त, सबैजना सँगै हुँदाखेरि रमाइलो हुने हो।
रमाइलो हुन्न।
अनि अर्को एउटा विषय नि, जस्तै श्रीमानले पठाउनु भएको रेमिटेन्सको रकम त्यो आफ्नो हातमा प्राप्त गर्दा अनि कहिलेकाहीँ छोराले पनि पठाएको आफूले प्राप्त गर्दाखेरि के फरक पनि हुन्छ जस्तो लाग्छ?
हजुर। छोराले पठाएको पैसा एक फेर नयाँ हजारका नोट पठाएको, हामी बुढाबुढी पनि बना दाउरा काट्न गएको थियौँ त्यतिखेर त्यो पैसा हामीले माग्न सकेनौँ। दुइटैले त्यो पैसा हेरेर आँसु रोक्न सकिएन। यो सानैमा आएको नि त मेरो छोरो त,
कति वर्षको उमेरमा?
खै 19-20 वर्ष होला है बाबु, 19 वर्ष।
19 वर्षको उमेरमा आउनुभयो नि त।
हजुर
अनि त्यो पहिलोपटक छोराले पठाएको रेमिटेन्स पाउँदाखेरिको अनुभव, घाँस दाउरा गर्न जानुभएको थियो, लिएर आउनुभयो पैसा,
हजुर। मासेनौँ हामीले
कति रुपियाँ पाउनुभयो
त्यतिखेर 2000 थियो, हजार हजारका दुईवटा नोट थिए, नयाँ थिए।
त्यतिखेर प्राप्त गर्नु?
बुवाले चाहिँ किरानै हाल्ने, छोराको पौरख हो, झट्टै माग्न हुन्न थियो। मलाई झट्टै पैसा माग्न मन लाग्दैन थियो मलाई, आफूले कमाएर यताउता गरेँ, उता मास चलमल गरेँ। तर बुढाले छोराले पठाएको पैसा झट्टै मैले माग्न सकिनँ बाबु, सदुपयोग गरेर।
बरु त्यो पैसालाई थायी सम्पत्तिमा, जग्गामा, केहीमा तपाईँले लगाउनु भयो, पसलबाटै चलाउनु भयो।
हजुर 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 हजुर, पसलबाटै हो, पसलकै हो।
अहिलेको अवस्थामा हजुर एकल महिला हुनुहुन्छ होइन?
हजुर
एकल महिलाहरूलाई हुने पीडाको बारेमा पनि धेरै पैरवीहरू गरेको सुनिन्छ, धेरै सङ्घ संस्थाहरू छन्। तपाईँलाई चाहिँ आफूलाई त्यस्तो कुनै महसुस भएर एकल महिला समूहमा लाग्ने अथवा एकल महिलाहरूको लागि अब केही गर्नुपर्छ भन्ने खालको त्यस्तो केही भावनाहरू, केही फिलिङ्सहरू त्यस्तो केही छ?
अब त्यस्तो त केही गर्ने शक्ति छैन, अब अर्कै गरम गर्ने, अब बाबुहरूले गर्छन् अब भन्ने। तर यसो दोकान गरिराखेको पैसा खेलाइराखेको, फेरि आफूले पैसा खेलाइराखेको त बानी पनि अलिक खराबै हुन्न त बाबु।
कस्तो कस्तो अलिकति हामीलाई सेयर गरिदिनुहोस् न।
होइन, आफूले गरेपछि ल झिकेर ल त झिकेर हिँड्न नि पाइयो। अब हिँड्ने बेला भने बाबु कता छ भन्न नि परेन,
परेन
बुहारी त्यहाँ छ क्या भन्नु त आमा भन्न नि परेन।
परेन
आफ्नोले बुझाएको चाहिँ ल त झिकेर हिँड्न पाइयो।
भनेपछि सकेसम्म आफ्नो हातगोडामा तागत हुन्जेलसम्म केही कर्म गरेर आफ्नै हातमा कन्ट्रोल भयो भने चाहिँ आफूले व्यवस्थापन गर्न सक्यो, अरूको मुख ताक्नु परेन।
हजुर हजुर, त्यो महोत्सव गरिछु है मैले,
त्यही भएर अहिलेसम्म तपाईँ पसल त्यही पनि गर्दै हुनुहुन्छ त्यसकै लागि पनि।
गर्दैछु त्यसकै लागि पनि।
अहिले तपाईँ यता कुवेतमा आउँदाखेरि चाहिँ पसल कसले हेर्दैछ त?
अहिले कान्छी बुहारी छ।
अनि झझल्को आउँदैन, ओहो मेरो त व्यापार व्यवसाय बित उता भन्ने लाग्दैन?
अहिले त अब बनाउनु लाखन्, फेरि भत्काएर बाटाले अलिक चाक्ल्याउनु लाख, अनि त्यही फेरि भत्काएर भित्र राखेको के अरे।
ए
अहिले त सोधी छैन, अलि चौतिन गइसके जस्तो पनि लाग्छ घरिघरि त अनुभव गर्दाखेरि।
आमा अलिकति देशको राजनीतिको बारेमा पनि कुराकानी गरौँ ल।
हजुर हजुर।
धेरै गहिरो होइन, तपाईँले लागेको मनको कुरा, एउटा नेपाली परिवारको एउटा सामान्य महिलाले कस्तो ढङ्गले बुझ्नुहुन्छ भन्ने हाम्रो चाहना पनि हो होइन। तपाईँले राजतन्त्र पनि देख्नुभयो होला, प्रजातन्त्र पनि देख्नुभयो होला, अनि त्यसपछि गणतन्त्र पनि देख्दै हुनुहुन्छ होइन। सामान्य नेपालीलाई यी सबै तन्त्रमा आफ्नो काम गर्न, व्यवसाय गर्नको लागि चाहिँ कतिको सहज असहज कि के राम्रै हुँदैछ, सबै ठिकै छ देशमा? धेरैजनाको चाहिँ असन्तुष्टि सुनिन्छ नि,
खोइ अब यो राजनीतिक कुरो त मलाई त्यति अनुभव त छैन।
भोट मात्रै हाल्नुहुन्छ,
भोट त अब हामी त जमानादेखि त काङ्ग्रेस।
आफ्नो आफ्नो चाहना हो होइन।
हजुर,
अब सरकारले के के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
तर
स्थानीय सरकारले बाटोघाटो बनाइदिने के गर्ने आफ्ना छँदैछन् होइन, सरकारले के गर्दै हुन्थ्यो भन्ने हुन्छ नि एउटा भित्री रूपमा। एउटा मैले यो प्रश्न किन पनि राखेको हो भने एउटा प्रौढ महिलाले चाहिँ जसले चाहिँ आफ्नो परिवारका सदस्यहरू परदेश गइरहेको देख्नुभएको छ, भोग्नु भएको छ, उहाँको विचारमा सरकारले यो चिज गर्दै हुन्थ्यो हाम्रा लागि भन्ने खालको कुनै त्यस्तो छ भावना सरकारप्रति केही तपाईँको चाहना छ?
सरकारले चाहना भयो भने अब सरकारले राम्रै गर्यो भने हो के अब कहाँ
के चाहिँ नपुगे जस्तो लाग्छ?
भोट हाल्यो, अब जित्यो, आफू बने, अनि त्यहाँबाट फेरि फर्केर आयो, फेरि भोट माग्यो हजुर भन्यो, अनि जस्ता तस्तै
फेरि फर्केर आएनन्, सोचे जस्तो भइरहेको छैन।
सोचे जस्तो भएको छैन।
अलिकति सबैले चाहिँ जसरी भोट माग्दाखेरि हात जोड्नुभयो त्यसरी अरू बेला पनि आएर चाहिँ अलिकति समृद्धितर्फ लागिदिनु पर्यो, भेटाघाटा बढाइदिनु पर्यो भन्ने छैन होइन त?
हजुर, छैन छैन त्यस्तो, आफू बनेपछि भएको छैन।
भनेपछि सोचे जस्तो त्यति राम्रो भएको छैन। कुवेतमा कहाँ कहाँ घुम्नुभयो आमा, तपाईँलाई एकदम यादगार रहेको ठाउँ यो पालिको भ्रमणको चाहिँ
अब ठाउँ त चिन्दिनँ मैले, खोइ गान त धेरै ठाउँमा गइयो।
नाम जस्तै तपाईँलाई याद भयो यो ठाउँ चाहिँ साह्रै राम्रो लाग्यो यस्तो थियो भन्ने कुनै छ?
अस्ति त्यो पानी जहाजमा गइयो कुन ठाउँमा, त्यहाँ पनि राम्रै लाग्यो मलाई।
हाम्रो देशमा त पानी जहाज चढ्न पाइएन, ती
पाइएन, डुवा त चढियो अब तालभराइ जाँदा उहाँ।
यहाँ चढियो, डुङ्गा चढियो, जहाजमै चढ्दाखेरिको अनुभव
हजुर, जहाजमा चढ्नेको राम्रै रमाइलो मौसम भयो।
रमाइलो महसुस भयो नि त। अनि यहाँ आउँदाखेरि कुवेती खाना, अरबिक खानाहरू कुनै खाने प्रयास गर्नुभयो, टेस्ट गर्ने?
यहाँको खाना त मलाई
आफ्नो आफ्नो स्वाद हो नि त,
दाल भात तरकारी त्यही हो मलाई मनपर्ने त।
आफ्नो सधैँभरि त्यही खाने।
हजुर हजुर
अब अर्को एउटा विषय नि, विशेष गरेर महिलाहरूलाई धेरैले अहिले तपाईँसँग संवाद गर्दै जाँदाखेरि मैले के देखेँ भने एकजना महिलाले परिवारको धेरै उतार चढाव देख्नुभयो, छोरा सानै उमेरमा परदेशसम्म पनि आउनुभयो, काम गर्नुभयो होइन।
हजुर
यति धेरै जीवनमा उतार चढाव देख्दै आउँदाखेरि अहिले चाहिँ सबै चिज एक किसिमले सेटल भएर राम्रो भए जस्तो देखिन्छ होइन।
हजुर हजुर।
त्यो गहिराइबाट यो उचाइसम्म आउँदाखेरि होइन, एउटा परिवारलाई सङ्गठित बनाउनको लागि, अनुशासित बनाउनको लागि, राम्रो बनाउनको लागि के चिज चाहिँदो रहेछ जस्तो लाग्छ?
त्यो त बाबुआमाको हात चाहिन्छ जस्तो लाग्छ मलाई त। छोराछोरीलाई राम्रो बाटो देखाउने, राम्रो वातावरण सिकाउने, यो बाटोमा हिँड्नुहोस् भन्ने,
बुवा
अघि बढाउने, त्यो त बाबुआमाको हातको बाटो।
आमाकै हातमा हुन्छ नि त।
बहुत
त्यसमा अध्ययन शिक्षाको चाहिँ कतिको भूमिका हुन्छ?
त्यो पनि आफैले बाटो देखाएर पढ यसो भन्ने आफ्नै हातको बाटो भन्ठान्छु।
त्यस्तो हुन्छ। हजुरका नाति नातिना कति छन्? सबै गरेर, छोरा छोरी सबै गरेर?
अब ठुली छोरीका दुई छोराछोरी छन्, कान्छी छोरीका तिनटी छोरी एउटा बाबु, ठुलाका तिनवटा, यो बाबुका दुईवटा छोरी, गर्दाखेरि कति भयो? 6 7 8
11-12 जना नाति नातिना हुनुहुन्छ नि त।
12जना।
अब यति धेरै नाति नातिनालाई अब तपाईँ त अर्को पुस्ता पनि देख्दै हुनुहुन्छ, नाति नातिना पुस्ता पनि खेलाउँदै हुनुहुन्छ, हुर्काउँदै हुनुहुन्छ होइन। अब यो पुस्ता चाहिँ परदेश नआउनको लागि अथवा यसरी सङ्घर्षको लागि परदेश नआउनु, पढ्नको लागि, अध्ययनको लागि, सिक्नको लागि, तालिमको लागि आउनु अलग कुरा हो।
अलग कुरा।
तर दुःख गर्न, सङ्घर्ष गर्न परदेश नआउनको लागि चाहिँ अब हाम्रो जिम्मेवारी के होला?
जिम्मेवारी त हाम्रो त अब जसरी नि विदेशै आएर नकमाइकन त हुँदैन, नेपालमा बसेर त पैसा अवस्थामा गाह्रै छ।
अहिलेको अवस्थामा गाह्रै छ होइन।
1000को केही आम्दानी भनिहाल्यो नि, एउटा पोको चिनी र 2 किलो चिनी र एउटा चियापत्ती पोको आम्दानी 1000को त्यति हो आम्दानी।
नाति नातिनाले के गरिदिनु भन्ने तपाईँको इच्छा छ? एउटा हुन्छ नि, अब यो सबै यति उतार चढाव देखियो, सबै चिज देखियो होइन, अब हे भगवान् मेरा नाति नातिनालाई यतिसम्म चाहिँ भइदिए हुन्थ्यो, म खुसी हुन्थेँ भन्ने हुन्छ नि भित्रबाट हजुरआमालाई, के छ त्यस्तो?
हजुर हजुर। नातिनीलाई राम्रै भएर पढेर ठुलै भएर हिँड्ने हुन्थ्यो भन्ने छ नाति नातिनीहरू। अब ठुला किशोरी ती 15 वर्षकी भयो अहिले,
ए
राम्रै।
हजुरको श्रीमान त प्रहरी सेवामा पनि हुनुहुन्थ्यो होइन, अनि छोरा नाति नातिना चाहिँ अहिले प्रहरी सेवामा त नाति नातिना त भर्खर सानै हुनुहुन्छ होइन, छोराहरू त प्रहरी सेवामा आउनु भएन, त्यस्तो रहर लाग्दैन त्यो प्रहरीमा वकालत मतलब सुब्बा पनि हुनुहुन्थ्यो अदालतमा होइन, त्यस्तो सरकारी सेवामा पनि प्रवेश गरे हुन्थ्यो भन्ने चाहना
हजुर हजुर हजुर। ए नातिनीलाई त सरकारी नाम निकालेरै जाहेर खाए हुन्थ्यो जस्तो सोचाइ आउँछ मेरो त।
त्यस्तो लाग्छ?
हजुर, गौरव हुन्छ नि त अफिस जाँदाखेरि, यो पदमा हो, यो सरकारी जाहेर खाएको भन्ने छुट्टै हुन्छ जस्तो लाग्छ है मलाई।
गौरव हुन्छ होइन, छुट्टै हुन्छ हुन चाहिँ। अहिले अब अघि पनि मैले एकचोटि हुन त सोधेँ होइन, त्यही पनि फेरि एकपटक दोहोऱ्याउन चाहन्छु कि अब यो उमेरमा आइसकेपछि यो सबै चिज देखिसकेपछि पनि अब यो तीर्थव्रत गर्न चाहना बाँकी छ भन्नुभयो तपाईँले होइन, त्यसदेखि बाहेक पनि अन्य कुनै इच्छा चाहना जुन चाहिँ अब यो चिज देख्न पाए, यो चिज हेर्न पाए, यो चिज खान पाए होइन, अथवा यी व्यक्तिलाई भेट्न पाए हुन्थ्यो भन्ने त्यस्तो कुनै चाहना मनमा छन् आमाका?
हजुर हजुर। खान पाए त मलाई आउँदैन बाबु, तर भेट्न त यो मान्छे यस्तो छ भने भेट्न जानु पाए हुन्थ्यो भन्ने मना आउँछ।
कसलाई चाहिँ भेट्न मन लागेको छ त?
अब तपाईँहरू भयो, भाइ छोराहरू भए, विदेशतिर आइयो, हजुरहरूलाई भेटियो। अब नेपाल गइन्छ आफन्त साथी साथी आउँछन्, ती भेट्ने हो, त्यस्तो
योपालि कुवेतमा आउँदाखेरि कुवेतमा सङ्घर्ष गर्दै गरेका तपाईँको छोरा मार्फत अन्य मानिसहरूलाई नि भेट्नुभयो, भेटघाट भयो, कस्तो लाग्छ सबै नेपाली छोरा चेलीहरू यतातिर आएर काम गरेको देख्दाखेरि, सङ्घर्ष गरेको सुन्दाखेरि, कुवेतमा बसेर भेट्नुभयो नि मानिसहरूलाई, कस्तो अनुभव भयो?
भेटघाट भयो। हजुर। अन्त कुनैलाई सजिलै छ, कुनैलाई गाह्रै छ बाबु।
समाचार चाहिँ कस्तो सुनिन्छ नेपालमा कहिलेकाहीँ परदेशको?
राम्रै सुनिन्छ कुनै के अरे, कुनै नराम्रै सुनिन्छ। कहिलेको राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ।
आमा, तपाईँको विचारमा नि परदेश आउनु नेपालबाट अहिलेको अवस्थामा
हजुर।
के गरेर आउँदाखेरि चाहिँ ठिक होला? जस्तै तपाईँको एउटा विचारमा है त, सरकारी बाटोबाट पनि आउँछन्, श्रम गरेर पनि आउँछन् मानिसहरू होइन, तपाईँलाई थाहा छ कि छैन यो प्रोसेस? अनि कोही चाहिँ सरकारलाई थाहा नै नदिकन झुक्क्याएर अर्को बाटोबाट पनि आउने गर्छन्। यो आउने विभिन्न बाटाहरू छन् क्या, यहाँनिर आउँछन्, कतिले दुःख पाएका छन्, कतिपयले सुख पाएका छन् होइन। एउटा परबाट नेपालबाट बसेर हेर्दाखेरि चाहिँ यो सबै प्रक्रिया पुरा गरेर बरु थोरै तलब पाए पनि राम्ररी बसेर सुख बसेर बसेकै नै राम्रो लाग्छ नि मनबाट होइन। त्यसरी आउनु राम्रो हो कि अलिक धेरै पैसा पाउनको लागि बरु अर्को बाटोबाट पनि आउँदा राम्रो?
हजुर। अर्को बाटो हिँड्न मिल्दैन, मिल्दैन।
मिल्दैन।
सही बाटो हिँडेर थोरै खाने बरु
थोरै खाने खुसी हुने।
खुसी हुने, राम्रो बाटो हिँड्ने।
अनि कहिलेकाहीँ परदेशका विभिन्न समाचारहरू पनि सुनिन्छ नि स्वदेशमा, त्यो सुन्दाखेरि रेडियो टेलिभिजन कतिको हेर्नुहुन्छ, मोबाइल कतिको चलाउनुहुन्छ आमा?
हजुर। मोबाइल त चलाउँछु अलिअलि,
चलाउनुहुन्छ? हेर्दाखेरि यस्ता समाचारहरू देख्दाखेरि कहिले सुखका समाचार कहिलेका दुःखका समाचार सुन्दाखेरिका अनुभवहरू साटिदिनुहोस् न, कस्तो लाग्छ?
दुःखका सुन्न त दुःख लाग्छ मलाई,
दुःख त पक्कै पनि दुःख नै लागिहाल्छ, तर विशेष गरेर मैले तपाईँबाट जान्ने चाहना राखेको चाहिँ यो उमेरको महिलाहरूले आफ्नो परिवारका सदस्यहरू परदेशमा हुँदाखेरि अनि केही सदस्यहरू स्वदेशमा हुँदाखेरि परदेशका कहिलेकाहीँ धेरै दुःखका खबरहरू आउने गर्छन् होइन, त्यतिखेर मन चसक्क पनि हुने गर्छ।
दुःख लाग्छ।
यो सबै थोक छोडेर अब सबैजना एकै ठाउँ बसेर नेपालमै बस्न पाए त्यो चाहिँ आउँछ।
त्यो सोच नै आउँछ, त्यो पनि सोच आउँछ मेरो मनलाई। मनमा मात्रै कुरो खेल्छ, म त बाहिर भन्दिनँ।
बाहिर भन्नुहुन्न। योपालि यो दोस्रो पटक कुवेत आउँदाखेरि कति भयो अहिले आउनुभएको? एक महिना लगभग भयो,
अहिले 20 दिन भयो।
20 दिन जति भयो। घर फर्किन मन छ कि अझै घुम्न मन छ?
जानु मन त छैन, छोरा जाने भएपछि जान्छु,
यो सँगै फर्किनुहुन्छ योपालि?
सँगै जान्छु। जानु त मलाई यहाँ आनन्दै छ, सुख छ यहाँ।
सुख छ। पसलको बित्तो लाग्दैन वा छुटो है मेरो त भन्ने लाग्दैन?
अहिले अलि मन पसलको बुहारी छ, नातिनी नै अब 13-14 वर्षकी छ, कान्छाकी छोरी नि, उसले नि हेर्छ, यसले छुट्टी भयो होला।
ए सम्हालिराख्नु भएको छ नि त। अब हामीलाई अनि हामीलाई सुन्ने थुप्रै मानिसहरूले आज यो हाम्रो छलफल नि, हाम्रो आमा छोराका कुरा भनौँ अझै है त, यो कुरा विशेष गरेर यस किसिमको छलफलमा अनौठो पनि हो।
हजुर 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 हजुर
मैले अघि पनि भने प्राय सबै परदेशमै आएर सङ्घर्ष गर्ने व्यक्तिहरूसँग हामी संवाद गर्छौँ, कुराकानी गर्छौँ। आज परदेशमा छोराले बोलाएर घुम्न आएको आमासँग छलफल गरिरहेछौँ होइन।
हजुर हजुर बाबु खुसी छ।
अब यो यसरी छलफल गर्दै गर्दाखेरि अनि हामीलाई कयौँ मानिसहरूले सुन्दै हुनुहुन्छ होइन।
हजुर
यो सुन्दै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ उहाँहरूलाई केही सन्देश दिन चाहनुहुन्छ, केही भन्न चाहनुहुन्छ अथवा केही तपाईँका कुराहरू छन् जो आज हामीलाई हेर्दै हुनुहुन्छ?
हजुर। उहाँहरूलाई नि के भन्ने, धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु। यहाँसँग बोलाइदिनु भयो, आउन पाइयो, बोलियो होइन, अरूहरूसँग भेट भयो, नबोला भेट हुन्थेन होला होइन र।
जीवनमा नि आमा, पढाइ अध्ययन ठुलो हो कि सम्पत्ति आर्जन ठुलो हो कि परिवारको सामूहिकता ठुलो हो कि के ठुलो हो जस्तो लाग्छ तपाईँलाई?
मलाई पढाइ ठुलो लाग्छ।
अध्ययन होइन त।
अध्ययन गरेपछि आफूले पढेर सकेपछि जुन पैसा चालम भने सिधा बाटो हिँड्न पाइयो भन्ने सोच छ।
अनि हाम्रो देशलाई चाहिँ रेमिटेन्सले धानेको मुलुक भन्छन् होइन, यहाँबाट पैसा पठाएरै देश चलिरहेछ भन्छन् होइन।
चल।
अब यो परदेश आउने मानिसहरूलाई चाहिँ अन्य केही सुविधाहरू थपिदिए हुन्थ्यो सरकारले होइन, जस्तै सामान्य हिसाबले सामान्य नेपालीले सोच्ने तरिकाले सोच्दाखेरि प्लेन भाडामा सहुलियत, परदेशमा स्वदेशमा आश्रित रहेका परिवारका सदस्यहरूलाई स्वास्थ्य सेवामा सहुलियत, शिक्षामा सहुलियत, यातायातमा सहुलियत, त्यस्तो केही दिए हुन्थ्यो। हाम्रो यति सङ्घर्ष गरेर छोरा नातिहरूले उताबाट छोरीचेलीहरूले पैसा पठाइरहेछन् होइन, त्यो चाहिँ हामीले पाउन सकेको छैनौँ भन्ने त्यस्तो कुनै चिज छ? सरकारले यो चिज गरिदिए हुन्थ्यो भन्ने त्यस्तो तपाईँलाई लाग्छ कि? यति सङ्घर्ष गरेर यहाँबाट पैसा पठाएको छ, उस्तै नै भइरहेको छ, खासै सरकारबाट सहयोग छैन भन्ने हो कि अथवा यति चाहिँ गर्दै चाहिँ अझै राम्रो हुन्थ्यो सबै नेपालीहरूलाई भन्ने त्यस्तो लाग्छ केही छ?
अलि बढी राम्रो गरिदिए अझ राम्रो हुन्थ्यो के अरे भन्ठान्छु कि मेरो मन सेवा सुविधाहरू।
सेवा सुविधाहरू थप गर्दै हुन्थ्यो।
हजुर
त्यतिखेर हजुरको श्रीमानले पैसा पठाउँदाखेरिको रेट अहिलेको रेट त बढ्यो नि,
हजुर। हाम्रो 500 खानुहुन्थ्यो उहाँ, नेपाली 10,000 हुन्थ्यो होला।
500 खानुहुन्थ्यो, नेपाली 10,000 हुन्थ्यो।
साउदी गएर
त्यतिखेरको 10,000 त अहिले त लाख रुपियाँभन्दा बढी होला, महत्त्व त्यस्तो थियो होला होइन?
बढी थियो। अब छोरीहरूको बिहा उहाँले कमाएर, साउदी गएरै कमाएर, अब उतिर जमाना कहाँ सकिन्थ्यो र त्यही पनि। तर बुवाले राम्रै मेसोमेलो मिलाएर छोराहरू हात लाउनु भयो, राम्रो बुद्धि पस्यो, कमाउन पस्नुभयो। तर बुवा आमाको हातले टेका दिए नि छोराहरू अघि बढ्न सजिलो जस्तो लाग्छ मलाई।
भनेपछि एउटा परिवारको गार्जेनले समयमै चाहिँ सही ढङ्गले सोचेर स्वदेशमै गर्ने हो या विदेशमै गएर केही काम गर्ने हो, त्यो सोचेर ठ्याक्कै समयमा सही निर्णय गर्यो भने चाहिँ परिवार अगाडि बढाउन सजिलो हुन्छ जस्तो।
हजुर हजुर हजुर, त्यो महसुस लाग्छ।
बुवा विदेश नआउनु भएको भए चाहिँ कस्तो हुन्थ्यो होला जस्तो लाग्छ अनुमान गर्दाखेरि?
अलिक गाह्रै हुन्थ्यो।
अदालतको कमाइले मात्रै पनि परिवार धान्न गाह्रै थियो नि त।
9,000 रुपियाँ पाउनुहुन्थ्यो अदालतमा, पुलिसमा 300 पाउनुहुन्थ्यो। साउदी गएर 500, उहाँको 500, यहाँको 10,000 हुन्छ होला।
कति वर्ष बस्नु? 15 वर्ष भन्नुभयो होइन?
15 वर्ष।
के कुन कम्पनीमा काम गर्नु याद छ?
कम्पनी त थाहा छैन, रियादमा हो कि दमाङमा हो।
दमानमा काम गर्नुहुन्थ्यो। अनि फेरि एकपटक तपाईँलाई मैले यो प्रश्न गरेँ त, आफ्नो श्रीमान परदेश जाँदाखेरि सङ्घर्ष गर्दै गर्दाखेरि त्यो पैसा थाप्न पाउनु, पैसा पाउनु, त्यो आर्थिक उपार्जन हुनु, त्यसले सहयोगी सिद्ध हुनु त ठिक छ, तर श्रीमान जानुभयो अब छोराछोरीलाई चाहिँ नपठाउँ जस्तो चाहिँ कता कता चाहिँ लागेन? जेठो छोरा विदेश आउँदै गर्दाखेरिको पहिलो दिन घर छोड्दै गर्दाखेरि अलिकति स्मरण गरिदिनुहोस् न, कस्तो महसुस भयो?
हजुर
दुःख त अवश्य पनि लाग्छ नि होइन, त्यही पनि छोराले पहिलोपटक आमा म जान्छु है विदेश भन्दाखेरि चाहिँ कस्तो लाग्यो? नजा भन्न सकिनँ
होइन, बाबुले म जान्छु आमा, यहाँ बसेर हुँदैन, बा घर आउनुभयो, अब म जान्छु आएर 500 रुपियाँ लिएर हिँडेका बाबु काठमाडौँ आउँदा।
नेपाली 500 रुपियाँ लिएर। अब विशेष गरेर अघि पनि मैले भने, फेरि एकपटक किन दोहोऱ्याउँदैछु भने तपाईँसँग संवादमा म एउटा कुरा लिन लागिरहेको छु। त्यो कुरा मैले मात्रै होइन, हाम्रा सम्पूर्ण श्रोता दर्शकहरूले बुझ्नुहोस्, जान्नुहोस्, थाहा पाउनुहोस् कि सबैका परिवारका सदस्यहरूलाई विदेशमा ल्याएर आफूले गरेको कर्म देखाउनको लागि, घुमाउनको लागि, परिवारसँगै विदेशमा पनि बस्नको लागि सबैको सम्भव हुँदैन।
हजुर हुँदैन
त्यो सम्भव पार्नको लागि तपाईँको छोराले जुन मेहनत गर्नुभयो, जुन कुवेतको समुदायमा उहाँको आफ्नो एउटा अलग्गै पहिचान कायम गर्नुभयो, त्यस्तै पहिचान सबै नेपालीका छोरा चेलीहरूले प्राप्त गर्नलाई चाहिँ
मिहिनेत। हजुर, कुवेती नि सबै मेरै छोराकै जस्तो लाग्छ अहिले मलाई त, त्यस्तो मनमा लाग्छ अहिले
त्यस्तो लाग्छ है, त्यो ठुलो हर्ष लाग्छ होइन त, त्यो गर्वको महसुस पनि हुन्छ। त्यस्तै सबै छोराहरूले, सबै चेलीहरूले त्यस्तै किसिमको परिवारलाई घुमाउन पाउने, ल्याउन पाउने, देखाउन पाउने, सबैले खुसी हुन पाउने प्राप्त गर्नको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
सबै छोराहरूले। हजुर,
अनुशासित भएर काम गर्नुपर्छ कि निरन्तर मेहनत गर्नुपर्छ कि या परिवारप्रति उत्तरदायी हुनुपर्छ कि के हुनुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
त्यो विचारमा त अब छोराहरूकै पौरख राम्रो भयो भने सबै ल्याउन पाइयो, घुमाउन पाइयो भन्ने विचार लाग्छ मलाई।
निरन्तर मेहनत पौरख गर्नु पर्यो, सबैका परिवार घुम्न आउनु पाऊँ भन्ने मनमा लाग्छ होइन त?
मिहिनेत पौरख गर्नु पर्यो, शक्ति मनमा लाग्छ। हजुर,
अब
दिमाग भएको मेरो छोरो, शक्ति भएको पनि मेरो छोरो, कला भएको पनि मेरो छोरो भन्छु है मैले त, भगवान् भन्छु मैले। यति सानो उमेरमा आएर अहिले यहाँसँग कुवेत चलाउने भनेको कुरो त सानो होइन नि त बाबु, होइन
एउटा कम्पनीलाई नै नेतृत्व गरिराख्नु भएको छ उहाँले, कुवेतका सङ्घ संस्थाहरूमा अग्रणी भूमिका खेलिराख्नु भएको छ।
कम्पनीलाई नि। हजुर हजुर
अनि आफूले देख्दा सुन्दा अनि अरूले भनेको सुन्दाखेरि
हजुर, मलाई धेरै गौरव लाग्छ
गौरव लाग्छ नि त। अब विशेष गरेर नि आमा, हामी एउटा यो संवादको क्रममा यसलाई अलिकति बिस्तारै अगाडि पनि बढाउँछौँ, यसलाई बिट पनि मार्दै जान्छौँ।
भनेर।
तपाईँलाई भन्न मन लागेको कुरा, आज बाबुले यो कुरा सोधिदिए चाहिँ हुन्थ्यो, मलाई यो कुरा चाहिँ यसो भन्न मन थियो भन्ने कुनै मनमा कुनै गाँठो छ, कुनै विषय छन्, कुनै कुरा छन् भने राख्न सक्नुहुन्छ है त।
केही छैन अब भन्ने, त्यही हो भन्ने, अब अरू ठिकै छ। अब मलाई नेपाल बसे जस्तो छ, यहाँ आए पनि खुसी छ मेरो मन, के विदेश आयो भने खुसी छ।
अब त चाँडै फर्किँदै पनि हुनुहुन्छ होला होइन नेपाल? फेरि कहिले आउने त?
अब छोराले आउनुहोस् भन्यो भने फेरि आउने, आउने मन हजुर घुम्नलाई।
फेरि आउने होइन, यता आउन मन छ फेरि पनि घुम्नलाई।
अब बुहारीहरू छोराहरू आयो बेलामा
अन्त्यमा
त धेरै सङ्कटहरू मेरो छोराले नै भनेको छु मैले, धेरै अलिअलि नै होइन, धेरै सङ्कट हाम्रो बाबुले त सानो उमेरमा आएर यहाँसम्म पुग्ने, यो प्रगति गर्ने, कुवेततिर सबैलाई गरेर भनेको ठुलो कुरो हो नि।
सबैलाई रिझाएर खुसी पारेर
रिसाएर खुसी पारेर हल्लो आइ गरेर यो भनेको ठुलो कुरो हो। हजुरको बाबा पनि खुसी हुनुहुन्छ होला नि, यस्तो भन्ने त कसको हुन्न, सबै हुन्छ।
सबैको खुसी हुनुहुन्छ। र हामी चाहन्छौँ एकदमै सबै हामी सबै यहाँ आउनुको कारण नै आफ्नो परिवारलाई, आफ्नो बुवा आमालाई खुसी पार्नको लागि आउने हो नि त।
छोराको खुसी देख्नु न आमा खुसी हुने। हजुर खुसी पार्नको लागि।
तपाईँको मुहारमा पनि त्यो खुसी झल्किन्छ, हामी देखिरहेको छौँ होइन।
हजुर
सबै नेपालीका परिवारले, बुवा आमाले यो खुसी महसुस गर्न सक्नुहोस्, हामी सधैँभरि कामना पनि गर्छौँ। अन्त्यमा विशेष गरेर तपाईँ यहाँ आउँदै गर्दाखेरि अब चाहिँ फेरि नेपाल जानुहुन्छ, मौका मिलेमा छोराले बोलाएमा फेरि यहाँ आउनुहुन्छ होइन।
हजुर हजुर
यो आउने जाने जीवनका उतार चढाव यात्राको क्रममा अब चाहिँ तपाईँलाई रेमिटेन्सबाट घर खर्च पनि धानेको छ, आफै पनि व्यवसाय पनि गर्दै हुनुहुन्छ होइन।
हजुर।
नेपालमा रहेका परिवारहरूले चाहिँ यहाँबाट पठाएको पैसालाई कसरी सदुपयोग गरेको भए हुन्छ जस्तो लाग्छ? जग्गामा लगानी गरेर कि व्यवसायमा लगानी गरेर कि ब्याङ्कमा सञ्चित गरेर कि पैसाको सदुपयोग चाहिँ कसरी हुन्छ? किन तपाईँ व्यवसायमा हुनुहुन्छ त्यही भएर सोधेको है त। पैसाको सञ्चित अथवा पैसालाई राम्रो उपयोग गर्न चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
सदुपयोग त अब कसैले सदुपयोग गर्ने हुनुहुन्छ, कोही हुनुहुन्न क्या। फेरि पठायो त्यो खाएर आज सक्ने नि भन्ने, हिजो पठाउनु भएको आज सकियो कहिले पठाउनुहुन्छ भन्ने पनि हुन्छ है। कसैलाई कसैलाई यति पठाउनु आउँछ यति राखौँ, यहाँ फेरि पठायो थपेर, यो त हामीले घर घर त हामीले यसरी चलाउनु पर्छ भन्ने मनमा चाहना लिएर पनि चलाउनु पर्छ।
त्यो सदुपयोग चाहिँ कसरी गर्ने? ब्याजमा लगाउने कि ब्याङ्कमा राख्ने कि कस्तो? एउटा यो मेसेज पनि हो सबैजनाको लागि
आफ्ना साथीभाइलाई खोज्यो भने ब्याजमा दिन सकिन्छ।
पनि सकिन्छ। अथवा कुनै स्थायी, तपाईँले त जग्गा जोडे भन्नुभयो होइन, स्थायी सम्पत्तिमा लगानी गर्नुभयो भने समृद्धि हुन्छ होइन त।
हजुर हजुर हजुर
हो, किनभने पैसा कतिपयले यहाँबाट पठाइन्छ, त्यो घरेलु खर्च पनि खर्च भइरहेको हुन्छ, व्यवस्थापन भएको हुँदैन नि त। तर तपाईँ त व्यवसाय पनि गर्नुभयो, घर घडीहरू पनि जोड्नुभयो, तपाईँको अनुभवमा चाहिँ
हजुर। र पहिलेको जग्गा छ बाजे बजेको, त्यही पनि मैले फेरि आफूले 3 किस्ता लिएँ त्यही जग्गा नि मैले, एक फेरि 70, एक फेरि 70, 70 गरेर नमासी सदुपयोग। सङ्कट नगर्दा पैसा देख्नु त पाइँदैन,
सङ्घर्ष चाहिँ जीवन नै सङ्घर्ष हो।
त्यही पनि सङ्कट। आज मासे भोलि मासे सकिन्छ अनि उस्ताको उस्तै। एउटा त आफूले सङ्कटै गर्नुपर्छ भन्छु है मैले।
हामी निरेम टकको आज यो एपिसोडको अन्त्य अन्त्यमा आइसकेका छौँ होइन।
हजुर
तपाईँसँगका कुराहरूबाट हामीलाई लाग्छ धेरैजनाले धेरै प्रेरणा पाउनुभयो होला, खुसी धेरैजनाले आजको यो हाम्रो कुराकानी सुन्दाखेरि अनुहारमा उज्यालो खुसीपन पनि प्राप्त भयो होला होइन।
हजुर।
धेरैले धेरै कुरा सिक्ने मौका पनि प्राप्त गर्नुभयो होला। हामीलाई सुन्दै गर्नुहुने, हेर्दै गर्नुहुने सम्पूर्ण हाम्रा दर्शक श्रोताहरूलाई कुनै सन्देश, कुनै शुभकामना छन्, आफ्ना कुराहरू केही छन् अन्त्यमा?
अब सबै दर्शकहरूलाई त्यही हो, धन्यवाद, बोलाउनु भयो मलाई, यहाँसम्म ल्याउनु भयो, बोल्न पाएँ यति भने राम्रो नराम्रो बोले पनि बोल्न जान्दिनँ,
होइन, बोल्न जान्नु
तर धन्यवाद भनेपछि सबै दर्शकहरूलाई।
विशेष गरेर यहाँलाई पनि धन्यवाद, अनि यहाँलाई यहाँसम्म ल्याइदिनु हुने यहाँको छोरा होमनाथ गिरी सरलाई पनि हामी आभार प्रकट गर्न चाहन्छौँ।
हजुर हजुर
हामीलाई सपोर्ट गर्नुहुने हाम्रा सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ।
दर्शकहरूलाई धन्यवाद। हजुर
तपाईँको फिडब्याक, तपाईँको कमेन्ट अनि तपाईँका शुभकामनाका सन्देशहरूको लागि हामी अपेक्षाकृत छौँ। निरेम टकसँग जोडिँदै गर्नुहोला र आमालाई विशेष गरेर हाम्रो तर्फबाट यो समयको लागि, यो साथको लागि, तपाईँका अनुभव सुनाइदिनु भयो, हामीलाई आएर प्रेरणा दिनुभयो, तपाईँको उपस्थितिले हाम्रो स्टुडियोले पनि आमा पाएको महसुस भएको छ।
हजुर हजुर हजुरलाई पनि धेरै दर्शक धन्यवाद छ, सबै बाबुहरूलाई सबैलाई धन्यवाद छ।
यहाँलाई धेरै धेरै धन्यवाद।